सुरुवातमा
नमस्कार सबैलाई। आजको हाम्रो यात्रा भनेको मर्ने हिमाल। अब हेरौँ, यात्रा सुरु गर्दैछौँ, बाटोमा सबैलाई देखाउँछौँ।
होटल तिब्बतबाट हाम्रो यात्रा सुरु भइरहेको छ। होटल तिब्बत है, होटल तिब्बतबाट आजको बास यो होटल तिब्बतमा भयो होइन।
हामी
ल सर, शुभ यात्रा गर्नुभएको छ म साथीले। ल अब हामी यहाँबाट अस्ट्रेलियन क्याम्पको लागि हिँड्दैछौँ। अब कति घन्टाको जर्नी हुन्छ थाहा छैन। अब हिँड्न चाहिँ हामी अस्ट्रेलियन क्याम्प हो। ल सर, हाई गरिदिनु। सर मलाई
हेलो, यात्रा शुभारम्भ।
उता होला नि।
जुम गर्ने सर यत्तिकै
यो जुम हुन्न, गोप्रोको जुम
के भन्छ भन्दा त्यो डाँडामा रहेछ, यो हिउँ नहुने रहेछ। अब त्यो डाँडाको त्यहाँ पुगेर त्यहाँ सबै हिँड्नु पऱ्यो, छेउ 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 छेउ, अनि पछि चढ्नु पऱ्यो। त्यो अघि पनि हात।
ल यही बाटो हो हामी हिँडेर जाने। अब सुस्तो सुस्तो हिँडे पनि बेलुका 6 बजीसम्म हामी कहाँ अरे हुन्छ पुग्ने भनेको फोरेस्ट क्याम्प पुग्छ अरे, त्यहाँ गएर रेस्ट गर्नैपर्छ एक दिन होइन। हामी अब बिस्तारै बिस्तारै अघि बढिरहेका छौँ।
अनि फरेस्ट क्याम्पमा बसेपछि हामी भोलिपल्ट चाहिँ हिमाल जाने हो,
High camp high camp
high क्याम्पमा जाने हामी, होइन लो क्याम्प होला
high camp.
high camp high camp भोलि
हो र,
ल भनेपछि फरेस्ट क्याम्पबाट हामी भनेपछि भोलि, आज बस्यो, भोलि हाम्रो सकिन्छ, मध्य हिमाल पुग्छौँ हामी।
पुग्दैन,
पर्सि बिहान 2-3 बजी 3 बजी उठेर हिँड्नु होला। 3 हेरिङ ठाउँ हुन्छ नि, बिहान चाहिँ घन्टा हिँड्नु पऱ्यो।
पर्सि बिहान मात्रै हो। 2 बजीतिर, 2 बजी उठेर हिँड्ने।
पर्सि होइन, भोलि नै पर्सि अनि हामी रिटर्न हुन्छ पर्सिबाट।
यहाँ हेरेर आएर अनि 9 घन्टा हिँड्नुपर्छ त्यो हाई क्याम्पबाट।
ड्रोन सट हेर्नु, ड्रोन
ए हो र,
ड्रोन उडिरहेको छ ल, ड्रोनलाई हाई भन्नु केटा हो।
भैँमा पनि हेरेको है राम्रो,
होइन होइन, ओह्रालोमा त मलाई म सेभ भएर चलाएको छु, नत्र उकालो गयो त म राखिहाल्थेँ नि। ए ल सर भन्नु न सर माथि। हेलो, हजुर त आउनु यहाँ कहाँ पछाडि पछाडि हलो भन्नुहुन्छ। हुन्छ सर, सट्ट म माथि ल्याउँछु, हेलो भन, अनि म ट्याक्क माथि लान्छु है। ल है, तिनैजनाले हेलो भने 1 2 3। गीत बन्द भयो। ल झन् घटेछ त हाइट त।
ओह्रालो ओर्ल्यो नि त अहिले है।
अहिले हामी 2047 मिटरको हाइटमा छौँ होइन। 2047 मिटरको हाइटबाट हामी 4500 को हाइटमा पुग्छौँ।
भनेपछि लगभग लगभग हामी आधी हाइट त चढ्यौँ।
आधी हाइट चढ्यो।
आधी हाइट चढेपछि ल उ त्यो चुचुरो हो त हामी पुग्ने।
के थाहा छ चिसो हेर्न आउने, हामी हिमाल हेर्न आएको डाँडा हेर्न।
त्यही त है, साँच्चीकै कुरो त्यो पो हो त नि। तर आजकल हिमालहरूमा हिउँ छैन क्यारे नि होइन? हुन्छ कि के छ अहिले छ?
अहिले
अहिले हिउँ छैन।
अस्ति नै यार एउटा त्यो हाम्रो माछा पुछ्रेको हिउँै नभएको डाँडोको फोटो खिचेर हालिदिएको थियो कि
कालो कालो भइसकेको थियो, पछि पऱ्यो।
पऱ्यो।
टुक्कु टुक्कु
प्लास्टिक खै हो उनीहरू मलाई त गाह्रो हुन्छ।
ल बच्चेकै खाइन्थ्यो खाना
अब अलिकति अप्ठ्यारो हुन आयो अहिले सजिलो हो। करेन्ट खाएर चाचा खाने
यस्तो फोहोरी चाहिँ नगरौँ साथी हो।
अरूले फाले चाहिँ भनेको फाले।
ए होइन, त्यही त अरूलाई भनेको, अरूलाई पनि यहाँनिर यसरी प्लास्टिकहरू बिच बाटोमा फाल्ने गर्नु हुँदैन। तर अहिले मैले देख्दाखेरि सफाइ लाग्यो, त्यस्तो विधि प्लास्टिक देखिनँ मैले।
सबै छ छैन।
अरू ठाउँमा धेरै ठाउँमा प्लास्टिकहरू देखिन्थ्यो, यो ठाउँमा ठाउँमा अलिकति राखेको रहेछन् यस्तो प्लास्टिकहरू कहीँ कहीँ देखिएको छ, तर त्यस्तो देखिएको छैन जसरी अरू डाँडाहरूमा देखिएको छ। यसरी प्लास्टिकहरू झुन्डाइदिएको छन् होइन। त्यो डाँडाबाट अघि हामीले भिडियो खिच्दाखेरि यहाँ आइपुग्ने भनेर भनेको थियो, ठ्याक्कै आइपुग्यो। अब हामी यो डाँडा क्रस गरेर हुँदै जान्छौँ।
रासरी कुकुरले पुरा
पोथाना। दाइ यो ठाउँको नाम के हो? पोथाना। ए पोथाना।
बस्नु खाना खाएर जाउँ।
हजुर
यहाँ अर्ग्यानिक खाना बन्छ।
खाएर आएको दाइ हामी त।
कहाँ पुग्नु त
आज हामी फरेस्ट क्याम्प पुग्नु। हजुर रेस्ट गरेको थियौँ।
स्पिकर त बन्द गर्दा हुन्छ, पुरै नोटिस राखिदिन्छ।
नेचरलाई राम्रो हुन्छ। कति रुपियाँ दर्जन केरा कति हो?
यो 30 रुपियाँ पिस पर्छ।
30 रुपियाँ 30। 5वटा दिनु न, मिलाएर दिनु न।
30 रुपियाँ पिस।
फेरि यस्तो यो ठाउँमा अब चिज पाउन गाह्रो हुन्छ,
लाउड म्युजिक भनेको
अँ मान्छेलाई
बजार जस्तो होइन, किनभने तपाईँ गाउँमा आयो भने
चराचुरुङ्गीहरूलाई डिस्टर्ब हुन्छ भन्छन्, नोइजहरू होइन।
चराचुरुङ्गीलाई राइट कुरा हो नि।
एउटा एउटा दिनु नि सबैलाई। भनेपछि 100 रुपियाँमा 5वटा दिनुभएको सहिलो हुन्थ्यो, 20 25 100 हुन्थ्यो।
कसो भने हामीले पर्दा खान्न क्या, कति चिज बिग्रिन्छ है, नत्र भने पनि तपाईँलाई मिलाएर दिने हुन्थ्यो। अब खैरीहरू छ नि, के खैरीहरू गोरा यो धोतीहरू ल्याउँछ नि, हामीलाई 35 रुपियाँ हुन्छ उनीहरूले, हामी त आफ्नो हिसाबले मगाएर मात्रै।
ए
कति 30 पञ्चा 150 भयो कि कति हो?
5 3 15 हो, 150 भयो। अनि मलाई उ त्यो किटक्याट पनि एउटा दिनु न,
किटक्याट कतिवटा?
दुईवटा दिनु।
30 50 500 400 यस
अन्त तात्छ हो। ल कति एउटालाई
125मा भेट्नुहुन्छ हामीले।
हो? 125 125।
250 त्यो भयो, 300 400 भयो होइन?
अँ हो,
कहाँबाट आउनुभयो?
हामी त काठमाडौँबाट आएको।
काठमाडौँ।
हजुर ल है त, यति त गर्नै पऱ्यो नि यहाँ आएपछि।
हस्।
अँ आउनै पऱ्यो नि। खानै रहेछ होइन। यो पनि रहेछ। ठाउँ ठाउँमा होटल रेस्टुरेन्टहरू छ, मजाले रेस्ट गर्दै बस्दै।
ठुलो बस्नु फोटोमा बिस्तारै बसेर।
ल यो बस्ती सानो बस्ती रहेछ, रेस्ट इलाका, लोकल। यता छैन, रेस्ट गरेको मात्रै। ए होइन, फोटो खिचेको। ल धारामा पानी। यो चाहिँ डोडोडेन्ड्रोन भनेको लालीगुराँस नेचुरल पार्क रहेछ। त्यहाँ माथि लालीगुराँसै लालीगुराँस फल्ने घर डोडोडेन्ड्रोन।
मर्दी
ए राम्ररी रजिस्टर गरिदिनु सबैजनाको। यहाँ रजिस्टर गर्नुपर्ने रहेछ,
एक एक सबै। राम पौडेल। हामी 5जना। पोखरा। हजुर। 9817
यहाँ एउटा रजिस्टर गर्नुपर्ने रहेछ पोठानामा। तपाईँहरू पनि आएर यो ठाउँमा नबिर्सिकन रजिस्टर गरेर जानु होला भन्दा हुन्छ।
7।
ल
यो हाम्रो सेफ्टीको लागि हो। के अरे
नो ड्रोन,
उता पनि
ल ड्रोनहरू छ भने त्यो पनि।
मैले के
Excellent view from here, wifi zone available. ल ल म तपाईँको सम्झन्छु। ल एक्सलेन्ट भ्यू फ्रम here. ल यो भ्यू लिनुहोस् मोबाइलबाट तानेर,
भिडियो खिच्नुपर्छ।
अनि राम्रो छ। पोथाना भिलेज हाम्रो भर्खरै
निलो घर रातो घर।
the wild house, the निलो घर, रातो घर एन्ड the wild house. अब त्यो चुचुरो कटेर हामी अर्को चुचुरोतिर प्रस्थान गर्छौँ। अनि त्यहाँ पुगेपछि हामी तपाईँहरूलाई देखाउँछौँ। तर मलाई अहिले यतिखेर त्यति ज्ञान भएन, त्यहाँ पुग्छौँ कि पुग्दैनौँ। बाटो चाहिँ यही हो।
हेमराज सरले भ्लग बनाइराख्नु भएको छ गोप्रोबाट।
हाई ल ल्यान्ड्रुक टोल्का एल्युड हिल यतापट्टि पोठाना प्रितम देउराली 30 मिनट हिँडेपछि हामी पुग्छौँ भने ल्यान्डरुक चाहिँ 2 घन्टा 30 मिनट, यहाँबाट 2 घन्टा 30 मिनट ल्यान्डरुक। ल्यान्डरुक के भन्छ त, कसरी प्रोनाउन्स गर्ने हो त्यो ठाउँको नाम? ल्यान्ड्रुक नेपालीमा प्रोनाउन्स कसरी गर्ने?
लान्द्रुक
लन्द्रुक, लान्द्रुक,
लान्द्रुक लान्द्रुक भनेको लान्द्रुक।
ए लान्द्रुक रहेछ। किनकि म त लन्ड्रुक भन्ने प्रोनाउन्स गरिरहेको थिएँ कि। ल्यान्ड्रुक अब 2 घन्टा 30 मिनटमा पुग्छौँ भने अब प्रितम देउराली त आधी घन्टामा आइहाल्यो यहाँबाट। हाम्रो खाना कहाँ? हामी प्रितम देउराली हो फरेस्टमै? त्यो त बेलुका होला नि, बिहान खाना नखाने?
फरेस्ट बेलुका भइगयो।
किन खानु त अब?
केराले आयो क्या एउटा
सिधै वहीँ पुग्ने अब। सुस्तो सुस्तो आउने जाने।
टुक्कु टुक्कु।
हजुर? ड्राई खाने।
अँ त्यसलाई पनि त व्यवस्था गर्नु पऱ्यो नि त।
यहाँ झोला छ त
अँ मेरो झोलामा छ त्यो। यो गाडी जाने बाटो, यो मान्छे हिँड्ने बाटो हो, 100% हो। ल होइन, उताबाट सानो छ। गुगल म्याप लगायो भने उस कहाँ गएर अस्ति नै एउटा इन्डियामा होइन,
अहिले धेरै हिँडेर अनि दुःख पाउनु अहिले आएको
यही हो क्या हाम्रो, यही हो 100% हो बाटो हो। आउनुहोस् न, आउनुहोस्, हो कि होइन? एउटा डाँडामा बसेर
त्यो डाँडा ताकेर जाने
अँ त्यो बाटो होइन भने त्यो पनि बाटो हो, त्यसलाई पनि हामीले क्रस गर्न सक्छौँ क्या यसरी घुमेर आएर। तर हिँड्ने बाटो त 100% यही नै हो। भन्ने हामीलाई लागिरहेको छ, हो पनि
तल पैसा लाग्छ
होला पनि होइन, हो नै। मैले दिन्छु कन्फर्म, केही पऱ्यो भने जिम्मेवारी म लिन्छु। जिम्मेवारी फर्केर यहीँ आएर फेरि त्यहाँबाट 1 घन्टा हिँडेपछि रङ बाटो आइयो भन्यो भने त बर्बाद भएन।
गरौँ न
होइन, हामी त अब गाडी हिँड्ने बाटो त हिँड्ने कुरा भएन नि त, ट्रेकमा आएको मान्छे।
के भन्छ भन्दा फेरि फर्किनु पऱ्यो भने कस्तो होला।
अघि लगाइएन?
खाना खाना कहाँ लगाउँछ?
ए
खाना नखाने कुरो भयो। जुत्ता लगाउनु राम्रो भयो अब।
होइन, प्रितम देउरालीमा खाने।
अब जिउन आउँछ फेरि देउराली
अँ
त्यो चिउरा भुजा तर लाने नि
जुत्ता लगाउनुलाई त्यो लगाउने नै लगाउने हो भने
अर्को बोर्ड आयो क्या, अर्को साइन बोर्ड आयो क्या।
के भन्छ अब। हाई हजुर, हिँड्दैछौँ
पऱ्यो। यहाँ एकछिन 5 मिनट हामी गफ मार्दैछौँ। अब चाहिँ हामीले चाहिँ
लाली गुराँसको झाडीमा
बाटोबाट
माथि लालीगुराँस जानु टपमा
जाने गरेका छौँ। यहाँ लालीगुराँसको ठुलोमा रुख रहेछ, उसको फेदमा हामी रेस्ट गरिरहेका छौँ। र यहाँ चाहिँ लालीगुराँसका
फुलहरू।
फुलहरू छ। यसलाई गोप्रोलाई नि म आउने गरी कसरी गर्ने त? यस्तो
चित्त देखिरहेको छु हेर्नु न।
इनर्जी दियो यार।
दिपु।
यहाँ अर्को पनि झऱ्यो।
के अरे होम सरले सही भन्नुभएको रहेछ।
अरे अनि त्यो माछाको काँडाहरू भने यो खायो भने हुन्छ भन्नु। त्यो सुके पनि यो टिपेर घरमा राखेर हुन्छ नि
यसले सबैभन्दा राम्रो गर्ने चाहिँ काँडा साँडा पनि होइन, केही पनि होइन होइन। यसले खायो भने चाहिँ यसले चाहिँ तपाईँको चाहिँ के छ भने ब्लड प्रेसरहरू कन्ट्रोल गर्नमा सहयोग गर्छ,
त्यही भएर खाएको
ब्लड प्युरिफिकेसन यसले गर्नलाई सहयोग गर्छ। मान्छेले यसलाई सुकाएर धुलो बनाएर जसरी चियापत्ती खान्छन् नि, उमालेर अनि त्यसपछि मजाले त्यसलाई चाहिँ 2-3 घन्टा
हो, चियाको रूपमा
तातो पानीमा।
लगाएर तातो पानी खाइयो भने चिया जसरी त्यसको ब्लड प्रेसर यसले राम्रो गर्छ। सुगर प्रेसरमा यो एकदमै राम्रो हो होइन। त्यसो भए ल,
म त अगाडि छ त्यहाँ
आहा, मुखभरि पानी ल्यायो।
है।
अमिलो अमिलो पनि हो नि, रस सर ल्यायो।
मलाई एउटा इरानीले छ नि कतारमा, त नेपालको होइन हो भने, अनि लाउनु न, म एउटा कुरा गर्छु क्या,
राख्नु न हजुर, नराखेसम्म
सामान मात्र होइन,
होइन खिचिरहेको छ मलाई।
ठिक छ। ए उता
दिए छैन नि त।
देखिन्न, त्यो टच गरेन हुन्छ, तर ब्याट्री सेभको लागि हो कि त्यो चाहिँ।
ए
अनि त्यसपछि त्यो इरानीले त नेपालको होस् भनेपछि हो भनेर भने मैले। अनि त्यसपछि तेरो नेपालमा त यस्तो खालको के अरे यसलाई के भन्छ भनेर यो देखाएँ क्या मलाई। अनि मैले हाम्रोतिर चाहिँ यसलाई चाहिँ लाली गुराँस भन्छ भने यो फ्लावर होइन लिएर आइदिएँ, एक बोरा जस्तो लिएर आइदिएँ होइन, म तँलाई चाहिँ 2000 रियाल दिन्छु भनेर भन्थ्यो कि।
गुराँस
एक बोरा त जेल जान त र जेल गइहाल्छ नि हजुर।
लानु पाइँदैन र?
कहाँ यो इलिगल हो नि?
हो र
हो,
अँ पाउँदै पाउँदैन, इलिगल हो नि यो त। कहाँ त्यस्तो तस्करी गर्ने भने त मान्छेले यो इलिगल हो कि यो राष्ट्रिय
तस्करी गरे हो र भने यार,
थाहा नभए त्यही त,
फुल हो, यसलाई केही गर्नै पाउँदैन कि हामीले।
सुकाएर होइन बेच्न भनेर त्यस्तो अब के भन्छ सुकाएर गऱ्यो भने त
एक त यो टिप्नै एलाउड छैन, यो टिपेकै इलिगल हो यो
भनेर भन्थ्यो, तर त्यतातिर लागिएन होइन।
त्यस्तो हो र। मलाई त थाहा छैन।
टिप्न पाउँदैन नि।
तर त्यहाँ पनि बेचिरहेको थियो क्या यो, केही न केही लिगल च्यानल छ होला।
यस्तो नेपालबाट त जे पनि गर्छन् रहेछ। यो एक किलो एक ट्रक सुन त ल्याउँछ, त्यो इजा बनाउनलाई के ठुलो कुरो भएर कस्तो।
हो,
नेपालमा सिस्टम छ नि,
अँ
काटेको लगेर झोला लग्छ, सरकारी बाटो फुल टिपेर पाउनु भने अर्को साल फुलिहाल्छ नि, काट्न पो पाइहाल्छ नि।
त्यही त,
त्यो लगेर बेचेर आम्दानी गर्नु पऱ्यो नि त।
त्यही भने
हो त्यो गर्नुपर्ने हो खास त
त्यो गर्नु पऱ्यो।
होम सरको र मेरो कुरो मिल्यो है।
यस्तो आफ्नो पाउने
आफ्नो रुख छैन
हो त। अहिले सरले एकदम राम्रो कुरा अनि पो थाहा हुन्छ।
जे हो भने रिसोर्सेसहरू युज गर्नु पऱ्यो नि होइन, आम्दानी बढाउनु पऱ्यो नि।
त्यसो भए त त्यो ऊ किन टिप्न दिएछ नि, के अरे यार्सा गुम्बा किन दिने त? यार्सा गुम्बा नि त ऊ हो नि त,
यार्सा गुम्बा करोडौँ कमाइरहेछ
करोडौँ कमाइराखेको छ।
अब झरेर गयो सुकेर गयो, केही अर्थ भएन त्यो त। अहिले टिप्यो भने अर्को साल फुलिहाल्छ।
मजाले। यो यसलाई मेलै जस्तो लाग्नुपर्छ, यो बेलामा टिप्ने अरू बेलामा नटिप्ने भनेर नियम लगाएर बोरा बोरा सप्लाई गर्नुपर्छ यसको।
फुल्ने सिजनै यही हो फेरि, यही सिजन त नि,
अनि
यो व्यक्तिगत टिप्न नदिए पनि
एक वर्ष
सरकारले ओडाले
सरकारले वडा अब जस्तै यता गाउँपालिका छ, वडा छ होइन, आफ्नो आफ्नो वडाले चाहिँ ल कलेक्सन गरेर यहाँ वडामा सङ्कलन गरेर वडालाई राजस्व तिरेर होइन
अँ
हो
मनी सप्लाई गर्न पाउने जस्तो छ। फुल त अर्को साल फुलिहाल्छ नि,
त्यही भने
फुल टिप्ने त हो नि, के नै नोक्सान हुन्छ र?
काटेर मात्र
नोक्सान त केही पनि छैन नि, त्यति
फुल टिप्ने हो टक्क
रुखलाई असर गर्नु भएन,
नोक्सान।
भएन।
रुखलाई मजाले यसलाई चाहिँ
यस्तो हो नि त, अङ्कल फेरि भाँचेको ठाउँबाट अर्कोचोटि पलाउने हो नि।
भाँच्ने होइन, रुख जसरी हुन्छ फुल मात्रै टोक्रो टोक्रो टिप्ने हो।
यो अङ्कलले भर्खरै भाँच्नु भयो नि, अब नेक्स्ट टाइम पलाउनु नि।
त्यो गलत हो, त्यो गलत हो नि।
त्यो त अहिले अब जबरजस्ती त्यसको पनि केही कारण टिप्ने कुरै ल्याइन्छ नि, टक्क हुन्छ नि, त्यो अनुसारको हुन्छ नि त।
त्यो अनुसारले हुन्छ नि त्यो त्यसलाई
चाइनाले टुक्रो टुक्रो टिप्ने मेसिन बनाएर पठाइहाल्छ नि, यो चाहियो टिप्नलाई
आइहाल्छ नि, त्यस्तो हुन्छ नि।
त्यस्तो एक ठाउँबाट टिप्नु चाहिँ भएन
होइन, अर्को पलाउँछ यो, ऊ त्यस्तो हाँगाहरू सट्ट पलाउँछ, ट्याक्क फुल्छ, फेरि अर्को पलाउँछ, फुट्ट फुल्छ होइन।
होइन त।
यो नटिपेर सबै मऱ्यो अरे नि, त्यो ल्याइने सिकेर
होइन त्यही भनेको त लिगल गर्ने भने त्यही अनुसारले गर्छ नि त। के गर्दा नराम्रो हुन्छ त्यो बुझिन्छ, अनि मान्छेले गर्दैन।
बुझिन्छ कसरी हुन्छ।
त्यो भएर मेरो जहाँसम्म लाग्छ यो चाहिँ सरकारले पनि सोच्नुपर्छ।
चिजहरूलाई चाहिँ पैसामा कन्भर्ट गरिहाल्नुपर्छ। यो मलाई जहाँसम्म लाग्छ 20-30 हजार भन्दा बढी पर्छ प्रत्येक किलो। यो एउटा हर्ब हो होइन।
हर्ब हो नि त।
अनि यो मात्रै होइन, मैले गुलाबको फुल पनि देखेँ चिया मान्छेले कन्ज्युम गरिरहेको छन्। चिया गुलाबको फुल सुकाउने, धुलो बनाउने, अनि त्यसलाई चाहिँ चिया बनाएर खाइरहेका छन् फुल युज गरेर होइन। अरू तपाईँको चाहिँ यो फुल मेन चाहिँ यसमा चाहिँ धेरै प्रकारको चाहिँ भिटामिन्स मिनरल्सहरू हुने भएर यसलाई चाहिँ हर्बको रूपमा प्रयोग गर्न सकिन्छ।
ल त साथीहरू बनाउनु हुन्छ हल्का।
ल ल त चोर नेताले गर है यो, बुझिस्, खाने मात्रै होइन।
मलाई भने तपाईँले, मलाई भने
प्रितम देउराली आइपुग्यौँ। प्रितम देउरालीको तपाईँको चाहिँ यो चाहिँ डायमन्ड हिल है। ल ठ्याक्कै टक्क बाइकमा मजाले आइदो रहेछ, ठ्याक्कै मेरो भिनाजुको जस्तै बाइक। ल नाइस भ्यू प्रितम देउराली। यस्तो रोड छ यहाँनिर, डाइनिङ हल, ट्रेकिङ लज, खाना खानाको चाहिँ खाने यसो सोधपुछ गरिदिनु होला। डाइनिङ हल छ, यताबाट आउँदैछन् त मान्छेहरू होइन।
यस्तो बनेको छ है बनाउनु।
वाउ the view, ल वाउ हेभन भन्छ नि मान्छेहरूले, यस्तो हो कि यो होइन। एकदमै चिसो हावा चलिरहेको छ यहाँ, धेरै हाइटमा आइसकेका छौँ हामी। खर्लप्प त्यस्तो जाडो, चारवटा जाडो खाइसकेपछि बल्ल हामी पुग्छौँ हाम्रो फरेस्ट क्याम्प। त्यसपछि फेरि हामी हो
खाने
गाह्रै हुन्छ
बाटो हिँड्नु नि गाह्रो पर्छ।
खै चना चिउरा अन्डा छ भने भात चिउरा खाएर हिँड्नु कि।
मोबाइल निकाल्नु
हो ल कसैमा यहाँ आउनेछौँ हामी।
ल
ल डिस्क्राइब गर्ने
अब यस्तो के, हामी यताबाट गयो भने सिधा अब हेर्नु उकालो ठाडै उकालो चढेर अनि यता जानु पर्दो रहेछ। यहाँबाट गयो भने ठिकै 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 छ नि त, ठिक छ नि। यहाँ हामीले लदी हिँड्ने हेर्न पाएँ। अनि पर्सि हामी जाने भनेको यहाँसम्म हो कि मर्दी हिमाल भ्यू पोइन्ट बिहान 2 बजे 3 बजे उठेर हिँड्ने यहाँ होइन। यहाँ हामी बस्ने कहाँ अरे?
हामीले कहाँनिर बसेर फरेस्ट क्याम्पमा बसेर, फरेस्ट क्याम्प तल
होइन होइन,
रेस्ट क्याम्प र
हामी बस्ने कहाँ अरे हुन्छ नि यहाँ होइन?
फरेस्टमा हो, त्यहाँ भोलि यहाँ माथि रुम पाइयो भने त्यो भाइसँग गऱ्यो भने त्यहाँ खाना पाइन्छ।
ए रेस्ट क्याम्पमा यहाँ।
भोलि चाहिँ रोक्छ माथि।
ए हजुर,
बादल डाँडा पनि रहेछ, त्यो हेर्दै हेर्दै जानुपर्ने रहेछ।
भोलि
भनेपछि माथि अलिकति टपमा अलिकति गाह्रै रहेछ, मतलब अलिक क्लिफै रहेछ कि।
अन्नपूर्ण माछापुच्छ्रे।
ल
मैले त त्यता जाने हो नि त, तर सजिलै बाटो छ कि।
लेट्स ल होइन ठिक छ, यही बाटो जाउँ झरौँ। ल still 4 hour left to walk to reach forest camp. Here is our home sir, inside the Todka.
State Todka come here.
If you want to stay Todka, don't forget to come this trek.
नेपालको म्यापबाट है राज सर, ल ल हेर्नु, ए हेर्नु है हामी यहाँ कहाँ छ। यो भयो नेपालको हिमालयन रेन्ज। हेर्नु यो हिउँ हिउँ भयो, यो डाँडै डाँडा।
हामी त्यो होइन टुटको पुरै जङ्गलको जङ्गल छ, त्यो खोलाहरू देखेको थियो।
यही टुटको ए अब कस्तो खोला रहेछ त्यहाँ हेर्नु यस्तो।
यहाँ जङ्गलको बिचमा ल पुरै जङ्गलकै जङ्गलको बिचमा यहाँ कस्तो ठाउँमा आइपुगेछ।
आमामामामा पुरै जङ्गल राइट, जता हेऱ्यो जङ्गल।
थाहा नहुने रहेछ कि है, हिँड्दा हिँड्दै
यस्तो बिचमा छ।
पुरै जङ्गलको बिचको टोटको रहेछ ल।
2267 रहेछ।
ज्याम त्योबाट जाने कता पर
मिटर छैन
अब मर्दै हिमाल कता छ हेर्नै पर्छ। कता हो यता हो।
यतापट्टि अन्नपूर्ण जस्तो छ, ठुलो धेरै ठुलो। यो एबिसी यो अनि यो चाहिँ माथि होला। ऊ चाहिँ नदेखाउँदो रहेछ नामहरू।
नामहरू यो म्याप होइन नि त, म्यापमा हेरौँ है त त्यसो भए ल।
ए
अब
सजिलो यही नै हो।
ए
सिटिङ बाह्र गयो छिटो नि हुन्छ हुन त, तर पुरै हो है। गाडीमा त झरेसी गाडी पनि उकाल्दै ल्याउने यसरी टर्निङ
ठाडै त्यता लेक लाग्दै लाग्दैन सर, फरेस्ट क्याम्पतिर, हाई क्याम्पतिर।
कता। अब त्यो त खै हामीले अलिक भन्न सकिन्न हजुरहरूलाई।
त्यो त मान्छे हेरेर हुन्छ क्या सर।
आफ्नो शरीर अब यताउता उस सबै हेरेर हुन्छ। लेक लागिहाल्नेलाई कुनै कुनैलाई यहीँ पनि भेट्छ, हल्का टाउको दुख्ने, रिङ्गटी चल्ने त्यस्तो भेट्छ भेट्ने
ए यहीँ पनि भेट्छ। ए
यहाँ हिउँ पर्छ।
मजाले। अहिले लगभग 2 साल जति भयो हिउँ, 2-3 साल भयो राम्रोसँग यहाँ परेको छैन। अहिले हिउँ पनि ढिलो पऱ्यो क्या, अलिक छिटो परेन।
ए पहिला पहिला यहाँ छपक्कै हुन्थ्यो।
अस्ति वर्ष पऱ्यो
पहिला एकचोटि यहाँ लगभग यति यति थियो कि एक महिनासम्म नबिलेर।
ए
अहिले
अहिले होइन सर, पहिले
पहिला
अलि पहिला।
2-3 वर्ष अगाडि।
यो साल त आएन हिउँ आएन।
यो कोकलाई कति पर्छ दाइ यहाँ?
नेपाली प्रायः 200।
200 एउटालाई?
हजुर।
चिसो बनाएर राख्नु भएको रहेछ है। ल एउटा दिइदिनु पऱ्यो, केटाहरू थाकेका छन्, यसो चिसो गुलियो उलियो अलिकति उ गर्छ क्या। हामी सर ल
ल म नखाने सर।
अस्ति अस्ति पानी परेको थियो त नि एक हप्ता अगाडि।
परेको परेको
आज पर्ला जस्तो भयो।
त्यति बेला त तपाईँको हिमाल यहीँबाट सर लगेको थियो। यहाँ त लाइन लगाएर फोटो खिच्ने त यहाँ त हो,
यहाँ हिमाल देखिन्छ है
टुरिस्टहरू भयो, नेपाली भयो, यहाँबाट हिमाल देखिन्छ त।
गुलियोले अलिकति इनर्जी आउँछ कि सर,
घान्द्रुक भन्ने हो त्यही हो फेरि।
पानीको प्यास पनि मेटेको थिएन।
हजुर हो, उहाँ अलिअलि देखिएको छ नि। हजुर हजुर हो, त्यही हो, उहाँ देख्नुभयो।
घान्द्रुक कुन
त्यो पारेको।
हजुर हजुर,
त्यो पारीको गाउँ घान्द्रुक हो?
ए
लमजुङबाट कताबाट आउने घान्द्रुक भने त्यही कि अर्कै घान्द्रुक कि?
होइन यो
घान्द्रुक त्यही
घान्द्रुक
घान्द्रुक त यही हो।
एउटा घान्द्रुक यही हो।
नयाँ पुलबाट आउने त्यही हो, नयाँ पुलबाट आउने।
यो नयाँ पुल हो।
ए घान्द्रुक त कति तल पो देखिँदो रहेछ है।
त्यो लगभग 1900 छ कि के हो,
यो कति हो यहाँ?
यो 2460 फरिस 2550। आज हजुरहरू त्यहाँ फरिस
हाई क्याम्प चाहिँ कति हो?
हाई क्याम्प त्यो 3500 45 बिस क्याम्प।
बेस क्याम्प जान कति घन्टा लाग्छ यहाँबाट? हाई क्याम्पबाट?
यहाँबाट त हजुर
हाई क्याम्पबाट
हाई क्याम्पबाट बेस क्याम्प
10 मिनट रेस्ट।
मुला जाला है।
हामी बिहान 9 बजे
काँडेबाट
काँडेबाट हिँडेका थियौँ। काँडेबाट हामी कहाँ आइपुग्यौँ?
रेस्ट क्याम्प पुग्नु लाग्ने
काँडेबाट हामी हिँडेर लोथाङ होइन, लोथान आइपुग्यौँ।
अस्ट्रेलियन
लोथानबाट अस्ट्रेलियन क्याम्प, अस्ट्रेलियन क्याम्पबाट हामी देउराली आइपुग्यौँ। देउरालीबाट हामी आइपुग्यौँ के ह्याप्पी लभली हिल आइपुग्यौँ।
पानी पोखरी लभली
लभली हिल पछि हामी पानी पोखरी आइपुग्यौँ। पानी पोखरीबाट
अब फरेस्ट क्याम्प
आएर हामी आइपुग्यौँ त्यहाँनिर। अहिलेको ठाउँको नाम के हो रे?
बाख्रा
नाम थाहा छैन।
दुध
हो दुध
हो, दुधखर्क, दुधखर्क आइपुग्यौँ।
दुखर्क
दुधखर्कपछि अब हामी जाँदैछौँ फरेस्ट क्याम्प। फरेस्ट क्याम्प अब लगभग लगभग 50-55 मिनट हिँडेपछि, लगभग 1 घन्टा हिँडेपछि आउँछ भन्ने कुरा छ।
त्यसपछि हाम्रो आजको यात्रा सकेसम्म त्यहाँ नत्र भए अलिकति माथि रेस्ट क्याम्पसम्म पुग्ने हाम्रो योजना छ। अनि फेरि भोलिको यात्रा त छँदैछ फेरि। लगभग लगभग हाम्रो अब जर्नी भनेको 1-1.5 घन्टा हिँडेपछि लगभग लगभग सकिन्छ आजलाई। बिहान 9 बजेबाट हिँड्दाखेरि 9 बजेबाट अहिले 5 बज्यो भनेपछि कन्टिन्यू हिँडेका छौँ।
आजको लागि
बेला बेलामा हामी 10-15 मिनट आधी घन्टा खाना खानालाई रेस्ट गऱ्यौँ बिचमा।
8 घन्टा हिँड्यो,
त्यसपछि 8 घन्टा हामी कन्टिन्यू हिँडेका छौँ ल,
त्यो पनि डाँडामा सिधा हो र
त्यो पनि डाँडामा होइन। यो ठुलो डाँडा एउटा क्रस गर्नलाई धेरै मुस्किल परेको थियो, त्यसलाई हामीले सहज तरिकाले
कतिवटा डाँडा खाइएर हामीले
4-5वटा डाँडा त खाइसक्यौँ अहिलेसम्म, खर्लप्पै डाँडा खाएर निलेर अझै अलि हल्का एउटा डाँडो उक्लिँदैछौँ। त्यसपछिको आजको यात्रा सकिन्छ।
मार्नु लाग्नु थियो
ठिक छ, 5-7 मिनट कुरौँ न। यहाँ सर के छ अरू सुनाउनुहोस्।
के छैन, अब बोल्न सकेको छैन, सास पुर्याउन गाह्रो भइरहेछ, सासमा भइरहेछ,
श्वासमा पनि भयो है।
लास्ट गाह्रो भयो।
सबैभन्दा गाह्रो राम्रो रामसालो भइरहेछ।
यहाँ फेरि यामसालाई अलिकति गाह्रो भयो, किनकि फेरि उहाँको शरीर पनि अलिकति उस्तै पऱ्यो भने दुई मान्छेको शरीर एउटैले लिएर हिँड्नु
ओह्रालोमा त अब भेटाउन नसकिँदो रहेछ।
यो धानेर हिँडेको छ है।
भएको छ होइन, एउटैले लिएर हिँड्नु भएको छ, त्यही भएर अलिकति गाह्रो भएको छ। उहाँ पनि रेस्ट, यत्तिको रेस्ट गर्नुपर्छ।